दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2082 वैशाख महिनाको 19 गते शुक्रबार, यसपेसम्म 2025 आज मे 2 तारिक रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौं। देशको पछिल्लो राजनीतिक अवस्था, राजावादीहरूले देखाएको सक्रियतासँगै गणतन्त्रवादीका नेताहरूको आरोप प्रत्यारोप, सहकारी ठगीको आरोपमा जेल पुगेका रवि लामिछाने सरकारले पक्राउ गर्न नसकेको जीबी राई कक्षा 12 को परीक्षा समयमा नै हुने, यसबारेमा जानकारी दिनेछौँ। देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, हामी प्रति कुनै सुझाव सल्लाह रहेका छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। राजावादीहरूको चुनौती स्वीकार रहेको केपी शर्मा ओलीको भनाई प्रसंगबाट। देशको नेतृत्वमा रहेका अथवा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राजावादीहरू भनिएकाहरूको सबै प्रकारको चुनौती स्वीकारिरहेको बताएका छन्। बिहिबार 136औं अन्तर्राष्ट्रिय मजदुर दिवसको अवसरमा नेपाल ट्रेड युनियन महासंघ जिफन्टले आयोजना गरेको कार्यक्रममा बोलेका ओलीले राजावादीहरूको चुनौती स्वीकार गर्दै उचित समयमा जवाब दिइने बताए। राजावादी भनिएकाहरू कति खराब छन् भन्ने कुरा गत चैत 15 गते तिनकुनेमा भएको हिंसात्मक घटनाले पुष्टि गरेको ओलीको तर्क रहेको छ। शान्ति कायम गर्न उभिएको प्रहरी त्यसमाथि गाडी लिएर किच्न जान्छन्, केही नहुँदा त यस्तो छ कथन। कदाचित यिनको शासन हुने हो भने के हुँदो विचार गर्नुस् त, सोझै पेल्ने रहेछन् नि। कुराहरूमा हामी सचेत हुनुपर्छ। हाम्रो संस्कृति बिगार्न खोजिरहेका छन्। हाम्रो सामाजिक मूल्य मान्यतामाथि राजावादीहरूले निकै चुनौती दिएका छन्। यस चुनौतीलाई हामीले स्वीकार गर्न तयार छौँ। हामी जवाब दिन्छौँ। यसमा मजदुर वर्गीय सजगता रहेको छ, फेरि पनि रहनेछ। ओलीले जनताको आन्दोलनबाट फालिसकिएको निरङ्कुश राजतन्त्र कहिल्यै नफर्कने दावी गरे। जनताले रगत र पसिना बगाएर ल्याएको लोकतान्त्रिक प्रणालीको रक्षा गर्नुपर्ने बताए। उनले उद्देश्यमा केन्द्रित भएर गतिशील हुन समेत मजदुरहरूलाई आग्रह गरेका छन्। उनले थपे, हाम्रो झण्डा ख्यालख्यालमा रातो भएको होइन। मजदुरहरूले शान्तिपूर्ण र न्यायपूर्ण समाजको लागि लाग्दा गोली खाएर ढल्दाखेरि सेतो झण्डामा रगत लतपतिएकाले रातो भएको हो। बलिदानबाट निस्किएका झण्डाहरू राता हुन्छन्। हाम्रो देशको झण्डामा पनि रातो रङ रहेको छ। हामी सङ्घर्षको गाथा झल्काउने झण्डा कहिल्यै छोड्ने छैनौँ, ओलीको बाचा रहेको छ। एमालेका अध्यक्ष केपी शर्मा ओलीले बिहिबार साँझ बोलाएको तीन दलका शीर्ष नेताको बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहभागी नभएको बुझिएको छ। पहिला प्रचण्डलाई तीन नेताबीचको छलफल ओलीको सरकारी निवास बालुवाटारमा राखिएको भनेर खबर गरिएको थियो। 5 बजेको लागि बोलाइएको बैठकमा प्रचण्ड जाने मनस्थितिमै रहेका थिए, तर 4:45 बजे छलफल स्थल परिवर्तन गरेर सिंहदरबार राखिएको भन्दै सिंहदरबार आउन प्रचण्डलाई पुनः खबर गरियो। सोही अनुसार ओली काङ्ग्रेसका सभापति देउवा 5 बजे नै सिंहदरबार पुगेका थिए। खास गरी तीन नेताको छलफलको एजेन्डा संक्रमणकालीन न्यायमा सहमति जुटाउने रहेको थियो। तर सिंहदरबारमा ओली र देउवाले प्रचण्डलाई तोकिएको समयभन्दा आधा घण्टाभन्दा बढी कुरे, तर प्रचण्ड बैठकमा पुगेनन्। यसअघि सरकारले टीआरसीको विषयमा छलफल गरे लगत्तै कुलमान घिसिङलाई हटाउने निर्णय गरेको थियो। त्यसपछि प्रचण्डमाथि टीआरसीसँग कुलमान साटेको आरोप समेत लागेको थियो। यसपटक पनि सरकारले कुनै निर्णय गर्ने अनि आफूलाई मुछ्ने गरी बोलाइएको त होइन भन्ने आशंकाले प्रचण्ड सिंहदरबार नगएको बुझिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारमा जाने कुनै रुचि नै नभएको स्पष्ट पारेका छन्। 136औं अन्तर्राष्ट्रिय मजदुर दिवसको अवसरमा अखिल नेपाल ट्रेड युनियन महासंघले बिहिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोलेका उनले यथास्थितिवादी पार्टीहरूसँग मिलेर सरकारमा जाने कुनै रुचि नभएको जिकिर गरेका छन्। हामी फेरि एकचोटि यथास्थितिवादी पार्टीहरूसँग मिलेर सरकारमा जाने, हामीलाई कुनै रुचि छैन। प्रचण्डले भने, हामी जनतासँगै ठिक छौँ, हामी हाम्रो वर्गसँग ठिक छौँ, तपाईहरू कन्फ्युजमा नपर्नुहोला। विभिन्न खालका मिडियामा आउने समाचारबाट गम्भीर बन्न हुँदैन। उनले आफूहरू फेरि एकचोटि नयाँ आर्थिक क्रान्तिद्वारा मुलुकमा देखिएका तमाम समस्याहरूको समाधान गर्न अग्रसर रहेको जिकिर गरे। हामी आन्दोलनद्वारा फेरि एकचोटि नयाँ आर्थिक क्रान्तिद्वारा यी तमाम समस्याहरूको समाधान गर्नेतिर हामी अग्रसर रहेका छौँ, प्रचण्डको भनाइरहेको छ। मैले तपाईहरूलाई गम्भीरपूर्वक अपिल गर्न चाहन्छु, तपाईहरू अगाडि आउँदा यो देशले फेरि एकचोटि नयाँ आन्दोलन र नयाँ अभियानलाई सफल बनाएर संविधानको समीक्षा, संविधान संशोधन सहित तपाई हामीले अहिले भोगिरहेका समस्याहरूलाई समाधान गर्न सकिनेछ। माओवादी केन्द्रलाई कसैको खुट्टामा नटेकी उभिन नसक्ने भयो भन्दै आरोपित र अपमानित गर्न खोजिएको भन्दै उनले माओवादी केन्द्रले कसैसँग नमिली आफ्नै खुट्टामा उभिएर चुनाव लडेपछि गत उपनिर्वाचनमा देशकै पहिलो पार्टी बनेको जिकिर समेत गरेका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले विदेशमा सिकेका ज्ञान र सिपलाई स्वदेशमा प्रयोग गरी देश विकासमा योगदान गर्न प्रवासी नेपालीहरूलाई आग्रह गरेका छन्। नेपाली कांग्रेसको जनसम्पर्क विभागले बिहिबार पार्टी केन्द्रीय कार्यालयमा आयोजना गरेको कार्यक्रममा बोल्दै देउवाले यस्तो बताएका हुन्। उनले मुलुक बाहिर रहेर पनि देश र जनताको चासो राखेको भन्दै विभिन्न कामको सिलसिलामा विदेशमा रहेका नेपालीहरूको प्रशंसा गरेका छन्। उनले विश्वको जुनसुकै कुनामा रहे पनि नेपालीहरूप्रति सम्मान हुने वातावरण सिर्जना गर्नुपर्ने बताए। उनले विदेशमा रहेका नेपालीलाई नेपालको वा सम्बन्धित देशको कानुनले पारेको समस्याको बारेमा नयाँ कानुन बनाएर समाधान गर्ने प्रयास गर्ने जिकिर गरेका देउवाले विदेशमा रहेर नेपाली कांग्रेससँग आबद्ध नेपालीहरूलाई पार्टीको महाधिवेशन लगायतका कार्यक्रमहरूमा प्रतिनिधित्व गराएको बताए। अमेरिका तथा भारतमा रहेका प्रवासी नेपालीहरूलाई पार्टीको केन्द्रीय सदस्यमा प्रतिनिधित्व गराइएको भन्दै युरोप लगायत कतिपय छुटेका देशबाट पनि पार्टीमा प्रतिनिधित्व गराउने देउवाको भनाइ रहेको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आफूले गृहस्थ जीवन पार गरिसकेकाले बाँकी जीवन राष्ट्रको लागि योगदान गर्ने इच्छा रहेको बताएकी छन्। उनले व्यक्तिको आकांक्षा र महत्वाकांक्षा भन्दा हाम्रो राष्ट्रिय आकांक्षा के हो भन्नेतर्फ हामी सबैको ध्यान जानुपर्ने बताइन्। दलीय व्यवस्थामा राजनीतिक दल धेरै हुनु स्वाभाविक हो, तर कुनै पनि दलको स्पष्ट बहुमत नआउने नहुने, सरकार छिटो परिवर्तन भइरहने तथा सत्ता र शक्तिको लागि सानो दलले बार्गेनिङ गर्ने अवस्थामा सुधार गर्ने राष्ट्रिय सहमति सहितको दिगो कार्यक्रम ल्याउन आवश्यक रहेको बताइन्। सरकारले जिम्मेवारी बोधको साथ दीर्घकालीन, अल्पकालीन र तत्कालीन कार्यक्रम ल्याउने प्रक्रिया सुरु गरेको प्रसङ्ग उल्लेख गर्दै पूर्व राष्ट्रपति भण्डारीले जनताको बढ्दो माग र सुविधालाई सम्बोधन गर्ने क्रममा पछिल्ला दिनमा भइरहेको तीव्र बसाइँ सराई लगायतका कारण आउन सक्ने चुनौतीको बारे अब सोच्नु पर्ने बेला आएको उल्लेख गरेकी हुन्। नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङले गैरआवासीय नेपालीलाई दिएको नेपाली नागरिकताले काम नगरेको टिप्पणी गरेका छन्। बिहिबार पार्टी केन्द्रीय कार्यालय सानेपामा कांग्रेस जनसम्पर्क समितिले आयोजना गरेको कार्यक्रममा यस्तो बताएका हुन्। हामीले गैरआवासीय नेपाली नागरिकता त वितरण गरिरहेका छौँ, तर हामीले गैरआवासीय नागरिकता वितरण गरिसकेपछि त्यो नागरिकता नागरिकता जस्तैको अनुभव गर्न पाउनु भएको छैन। गैरआवासीय नेपालीले लिएको उक्त नागरिकताले नेपालमा उद्योग व्यवसाय गर्न मार्ग प्रशस्त नगरेको उल्लेख गरेका छन्। सम्बन्धित निकायमा कामको निम्ति जाँदा विभिन्न प्रक्रिया देखाएर कर्मचारीले समस्या खडा गर्ने काम गरेको गुरुङको भनाइरहेको छ। गैरआवासीय नेपालीलाई नेपालमा लगानी मैत्री कानुन निर्माणको निम्ति तत्काल छलफल अगाडि बढाउन पार्टीले भूमिका खेल्नु पर्नेमा जोड दिएका उपसभापति गुरुङले विदेशमा रहेका नेपालीलाई सहज हुने कानुन निर्माण गर्न आवश्यक रहेको बताएका छन्।
नेसपा नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले केही वर्ष यता काङ्ग्रेस र कम्युनिस्टहरूले सत्ता चलाएकै कारण देश कंगाल हुँदै गएको आरोप लगाएका छन्। जनवर्गीय संगठन नेपाल समाजवादी ट्रेड युनियन महासंघले आयोजना गरेको कार्यक्रममा बोल्दै कम्युनिस्ट भन्नेहरू नै भ्रष्टाचारमा लिप्त भएको जिकिर गरे। उनले भने, राजनीति भनेको तमासा जस्तै भएको छ। कहिले केही मान्छेहरूलाई झुटा सपना देखाउने, चुनाव जित्ने अनि सत्तामा गएर लुट मचाउनेलाई राजनीति भन्ने गरिएको छ। देशलाई विकल्प दिने भनेर आएका यी मुख्य तीन दल नै पालैपालो सरकार चलाएर श्री तीन भएर बसेका छन्। सबैले अब ती सबैको विकल्पमा नयाँ शक्तिको आवश्यकता रहेको छ। उनले देशको नेतृत्वमा रहेका अथवा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र माओवादीका अध्यक्ष प्रचण्डले सत्ता आलोपालो चलाएका तीन नेताहरूकै कारणले जनतामा घृणा बढेकै कारणले अहिले श्री 3 भन्दा श्री 5 नै ठिक हो कि भन्ने पर्न थालेको तर्क गरेका छन्। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को वार्षिक परीक्षा तोकिएकै समयमा हुने स्पष्ट पारेको छ। सामाजिक सञ्जाल मार्फत भ्रामक सूचना फैलिएपछि बोर्डले निर्धारित तालिकामै परीक्षा सञ्चालन हुने र आधिकारिक सूचनाको लागि आफ्नो वेबसाइट हेर्न पनि अनुरोध गरेको छ। सामाजिक सञ्जालमा अनधिकृत रूपमा लोगो र नाम दुरुपयोग गरी भरम फैलाइएकोमा बोर्डले आपत्ति जनाएको छ। बोर्डले आफ्नो कुनै आधिकारिक फेसबुक पेज नरहेको स्पष्ट पार्दै आधिकारिक सूचना वेबसाइटबाट मात्रै सार्वजनिक गरिने जानकारी दिएको छ। आगामी दिनमा समेत सो वेबसाइट मार्फत आधिकारिक सूचना प्रवाह गरिने हुँदा बोर्डको सूचना प्राप्त गर्न अन्य स्रोतबाट प्रवाह हुने सूचनामा भर नपरी बोर्डको आधिकारिक वेबसाइट मार्फत प्रवाह हुने सूचनाबाट मात्रै जानकारी लिन हुन समेत अनुरोध गरिन्छ बोर्डले भनेको छ। यसअघि वैशाख 11 गतेदेखि तय गरिएको कक्षा 12 को परीक्षा शिक्षक आन्दोलनको कारण वैशाख 21 देखि जेठ 2 गतेसम्मको लागि सारिएको थियो। उक्त तालिका पनि स्थगित भएको भन्दै सामाजिक सञ्जालमा भरम फैलिएपछि बोर्डले सूचना जारी गर्दै नझुकिन समेत आग्रह गरेको छ। आन्दोलनको बलमा सरकारसँग 9 बुँदे सहमति भएसँगै शिक्षकहरू कर्मथलो फर्किएका छन्। 29 दिनसम्म शिक्षकहरूले बिजुली बजार बानेश्वर क्षेत्रको सडकमा प्रदर्शन गरेका थिए। शिक्षक आन्दोलनको कारण एक महिना सो क्षेत्र निकै अस्तव्यस्त बनेको थियो। शिक्षकहरू घर फर्केसँगै बानेश्वर बिजुली बजार क्षेत्र आफ्नो पुरानै रूपमा फर्किएको छ भने सवारी साधन निर्बाध रूपमा चल्न थालेका छन्। विद्युत प्राधिकरणले भारतबाट दैनिक 15 घण्टा बिजुली आयात गर्न पाउने भएको छ। यसअघि दैनिक 12 घण्टा बिजुली आयात गर्दै आएको प्राधिकरणले बिहिबारदेखि 15 घण्टासम्म आयात गर्न पाउने भएको हो। भारत सरकारले नेपाल विद्युत प्राधिकरणलाई ढल्केबर लाइनबाट बिहान 2 बजेदेखि साँझ 5 बजेसम्म 15 घण्टाको लागि 600 मेगावाट बिजुली आयात गर्न थप स्वीकृति दिएको छ। यसअघि सोलर घण्टा अर्थात् बिहान 6 बजेदेखि साँझ 5 बजेसम्म मात्रै स्वीकृति दिएको थियो। भारतले 400 केबी ढल्केबर 600 र टनकपुर महेन्द्रनगर प्रसारण लाइनबाट 54 मेगावाट गरी कुल 654 मेगावाट बिजुली आयात गर्ने यसअघि नै अनुमति दिएको थियो। तर पछिल्लो समय भारतमा नै विद्युत माग बढेको भन्दै नेपालले मागे जति विद्युत दिन सकेको थिएन। तर अब दैनिक 15 घण्टा 600 मेगावाट बिजुली खरिद गर्ने अनुमति दिएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले भारतले थप 2 महिनाको लागि 600 मेगावाट बिजुली निर्यातको लागि स्वीकृति दिएको जानकारी गराएका छन्। नेकपा एमालेका पोलिट ब्युरो सदस्य एवं पूर्व मन्त्री महेश बस्नेतले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले गणतन्त्रवादीहरूलाई बदनाम गराउने मनसायले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण प्रक्रियामा व्यापक भ्रष्टाचार भएको प्रतिवेदन सार्वजनिक गरेको हुन सक्ने आशंका व्यक्त गरेका छन्। उनले उक्त प्रकरणको अझ मसिनो ढङ्गले अनुसन्धान गरिनुपर्ने बताए। यो मसिनोसँग अनुसन्धान हुनुपर्छ। अख्तियारदेखि राजेश अनुसन्धान ककसले गर्ने हो गर्नुपर्छ, दोषीहरूलाई कारबाही गर्नुपर्छ, दोषी हो भने राजा ल्याउँछु भनेर लागेका राजेन्द्र लिङ्गदेनले लोकतन्त्रमा गणतन्त्रमा विश्वास गर्नेहरूलाई बदनाम गर्ने भन्ने मनसायले प्रतिवेदन ल्याइएको छ। भ्रष्टाचार प्रकरणमा एमाले कुनै व्यक्तिको पनि पक्षमा नरहेको बताए। पोखराको एयरपोर्टको लागत बढाइएको कुरा नै उचित कि अनुचित भन्ने विषयमा अनुसन्धान गरिनुपर्ने बस्नेतको तर्क रहेको छ। उक्त प्रकरणमा नेपाल नागरिक उड्डयन प्राधिकरणका कार्यकारी निर्देशक प्रदीप अधिकारी लगायतका डीजीहरूलाई मात्र कारबाही गरिन नहुने बताए। त्यसो गरिएमा बालुवाटार जग्गा प्रकरणमा तत्कालीन नेतृत्वमा रहेका पुष्पकमल दाहाल प्रचण्डले माधव नेपाल र बाबुराम भट्टराईलाई जोगाएर अरूलाई कारबाही गरेको जस्तो हुने उनको टिप्पणी रहेको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले मुलुकको विकास र समृद्धिको लागि एमाले निरन्तर नेतृत्व गरिरहेको दावी गरेका छन्। उनले भने, एमाले ल्याएका सामाजिक सुरक्षाका कार्यक्रमले देशमा धनी र गरिब बीचको खाडल पुरिएको छ। हामीले छोटो समयमा समानताको यात्रा तय गरेका छौँ। मुलुकको अर्थतन्त्र विकासमा सबैभन्दा बढी भूमिका श्रमजीवी वर्गको रहेको बताए। जतिबेला एमाले सरकारमा पुग्छ त्यतिबेला श्रमजीवी वर्गको हकको पक्षमा कानुन र कार्यक्रम ल्याउने गरेको छ। एमाले मुलुकको स्वाधीनता, स्वाभिमान र राष्ट्रिय हितको पक्षमा निरन्तर लागिरहेको छ। एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशको नेतृत्वमा हुँदा अघि सारेको नेपालको परराष्ट्र नीति र विकास नीति परम्परागत सोचे भन्दा फरक रहेको पोखरेलको तर्क रहेको छ। आम जनता पार्टी आजपाका अध्यक्ष प्रभु शाहले नेपाली काङ्ग्रेस केपी शर्मा ओलीको अगुवाईमा मुलुकमा भइरहेको व्यथितिको साक्षी बनेको टिप्पणी गरेका छन्। दलाल दलतन्त्र विरुद्धमा खबरदारी सभालाई सम्बोधन गर्दै शाहले यस्तो टिप्पणी गरेका हुन्। मुलुकमा व्यथिति, भ्रष्टाचार, अनियमितता बढ्दै गइरहेको छ। ओलीजी हरेक क्षेत्रमा असफल हुनुभएको छ र छड्के किनाराको साक्षी काङ्ग्रेस हुनु निकै दुखद रहेको छ। आम जनताले परिवर्तनसँगै निकास खोजेका छन्। एउटा गभर्नर नियुक्ति गर्न नसक्ने सरकारले कसरी देश चलाउँछ, उनले प्रश्न गरेका छन्। यस्तै उनले केपी ओलीको स्टन्टले वैदेशिक सम्बन्ध नै बिग्रिएको बताए। मुलुकलाई अगाडि बढाउन असफल भएको वर्तमान सरकारको स्टन्टले वैदेशिक सम्बन्ध बिग्रँदै गएको छ। हाम्रा दुई छिमेकी भारत र चीनसँग सम्बन्ध राम्रो छैन, शाहको टिप्पणी रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाहीले भारतको पहलगाम घटनालाई लिएर मुस्लिम समुदाय विरुद्ध दिएको अभिव्यक्तिको राप्रपा भित्रैबाट विरोध भएको छ। पार्टीका सहायक महामन्त्री ताहिर अलीले शाहीको अभिव्यक्तिले मुस्लिम समुदायमा चोट पुगेको बताए। उनले शाहीलाई पहलगाम घटनालाई जोडेर दिएको अभिव्यक्ति तत्काल सच्याउन आग्रह गरेका छन्। नभई राप्रपामा रहेका मुस्लिम समुदाय सोच्न बाध्य हुने चेतावनी दिए। धार्मिक आस्थामा खलल पुग्ने अभिव्यक्ति आगामी दिनमा नदिन पनि शाहीलाई सचेत गराएका छन्। शाहीले यसअघि पनि पटक पटक मुस्लिम समुदाय विरोधी अभिव्यक्ति दिने गरेको उनले बताए। राप्रपाका प्रवक्ता ज्ञानबहादुर शाही ज्ञानेन्द्रले मुस्लिम धर्मावलम्बीलाई जोडेर दिएको अभिव्यक्तिप्रति गम्भीर ध्यानाकर्षण भएको छ। आतंककारीको न कुनै धर्म हुन्छ न कुनै जात हुन्छ, उनले भनेका छन्। शाहीले पहलगाममा नेपाली युवक सन्दीप नेउपाने सहित 26 जनाको हत्या भएको घटनाप्रति आपत्ति जनाउँदै मुस्लिम समुदाय विरोधी अभिव्यक्ति दिएका थिए। उनले पहलगाम घटना मुसलमान आतंककारीले घटाएको र त्यसप्रति नेपालको मुस्लिम आयोगले खेद प्रस्ताव पारित गर्नुपर्ने, नभए सरकारले कदम चाल्नुपर्ने बताउँदै आएका थिए। यदि सरकारले पनि केही नगरे देशभर आवाज उठ्ने शाहीले चेतावनी दिएका थिए। नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ बिरामी भएकी छन्। बुधबार बिहानदेखि स्वास्थ्यमा समस्या देखिएपछि उनी ग्रान्डी अस्पताल भर्ना भएकी हुन्। जनमतसँग पार्टी एकता घोषणाको पूर्व निर्धारित कार्यक्रमको लागि करिब 12 बजे उनी अस्पतालबाट निस्किएको सचिवालयले जनाएको छ। नाउपाका संरक्षक समेत रहेका उनका पति रेशम चौधरी पक्राउपछि एकता घोषणा कार्यक्रम भाँडिएको थियो। रेशम रिहा भएपछि राति अबेरसम्म पार्टीको कार्यक्रममा व्यस्त रहेको र राति थप समस्या भएको नाउपा कैलाली सचिव भक्त चलाउनेले जानकारी दिएका छन्।
जनता समाजवादी पार्टी जसपाकी नेत्री बबी सिंह यादवले वैवाहिक कार्यक्रममा पड्काएको पेस्तोल प्रहरीले बरामद गरेको छ। विवाह समारोह भएको घरबाट पेस्तोल बरामद गरेर सक्कली हो कि होइन भन्ने जाँचको लागि विज्ञान प्रयोगशाला पठाइएको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ। प्रहरीको सोधपुछको क्रममा नेत्री यादवले सर्लाहीमा आफ्नी मामाकी छोरीको बिहेमा खेलाउनवाला तर बारुद हालेर पड्काउने बन्दुक पड्काएको बताएको सप्तरीका प्रहरी उपरीक्षक ढकेन्द्र खतिवड़ाले जानकारी दिए। प्रहरीका अनुसार यही वैशाख 11 गते बबी यादवको मामा घरको बिहेको सन्दर्भमा हल्दी मेहेन्दीको कार्यक्रममा पेस्तोल पड्काइएको पाइएको छ। यादवले पेस्तोल पड्काउँदै नाचेको भिडियो यतिबेला सामाजिक सञ्जालमा निकै भाइरल बनेको छ। मधेसमा विवाहको बेला बाजा, पटका, आतसबाजीहरू गर्ने चलन रहेको छ, तर सक्कली बन्दुकसहित पटकावाला खेलाउना बन्दुक पनि सार्वजनिक ठाउँमा पड्काउन प्रतिबन्ध रहेको प्रहरीले जानकारी गराएको छ। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले सरकारको अस्थिरताको कारण गैरआवासीय नेपाली नागरिकता सम्बन्धी कानुन निर्माणमा ढिलाइ भएको बताएकी छन्। नेपाली काङ्ग्रेसको जनसम्पर्क विभागले बिहिबार पार्टी केन्द्रीय कार्यालयमा आयोजना गरेको कार्यक्रममा बोलेकी मन्त्री राणाले यस्तो बताएकी हुन्। संविधान जारी भएपछिका वर्षहरूमा बारम्बार सरकार परिवर्तन हुँदा नीतिगत निरन्तरतामा बाधा पुगेको देउवाको तर्क रहेको छ। उनले सरकारको स्थायित्वको अभावले नीतिगत काममा समेत समस्या परेको कारण दुई मुख्य प्रतिस्पर्धी दलहरू मिलेर सरकार चलाउनु परेको बताइन्। उनले मुलुकको आर्थिक सामाजिक रूपान्तरण चाहे अनुसार नभएकै कारण एमालेसँग मिल्नु परेको बताइन्। उनले भनिन्, एनआरएनए नागरिकता दिन ढिलो भएकै हो, अहिले स्थायी सरकार आयो कि भनेर अलिकति गति पक्रेको चाहिँ छ। संविधान निर्माणपछि बीचका सरकारले गैरआवासीय नागरिकताको विषयमा ध्यान पुर्याउन नसकेको हो। सरकार एकदमै अस्थायी र अस्थिर हुने एउटा सरकारले गति लिन थाल्यो कि अर्को सरकार बन्ने, यो कारणले पनि अहिले दुईवटा ठूला र प्रतिस्पर्धी दलहरू नै मिलेर सरकार बनाउनु परेको कारण पनि यही नै रहेको छ। उनले गैरआवासीय नागरिकताको अधिकारको विषय कानुनको मस्यौदा तयार भइरहेको र छिट्टै संसदमा पेश गर्ने आश्वासन दिएकी हुन्। राप्रपा नेपालका अध्यक्ष कमल थापाले संघीय धर्मनिरपेक्ष गणतन्त्र भ्रष्टहरू उत्पादन गर्ने कारखानामा परिणत भएको टिप्पणी गरेका छन्। अहिलेको व्यवस्थाबाट देशमा शान्ति, स्थायित्व र आर्थिक विकासको सम्भावना नभएको उनको जिकिर रहेको छ। थापाले उदास, हताश र निराशालाई चिर्न व्यवस्था परिवर्तन जरुरी भएकोमा जोड दिए। 163औं श्रमिक दिवसको अवसरमा राप्रपा नेपाल आबद्ध मजदुर संगठन टुकुनले गरेको कार्यक्रममा बोलेका थापाले सम्पूर्ण राजावादी हिन्दूवादी एक हुनुपर्ने अहिलेको समयको माग भएको बताए। वर्षा मौसम सुरु हुनु अघि नै आन्दोलनको वातावरण निर्माण गर्नुपर्ने भन्दै थापाले समान विचार भएकाहरू सबैले साझा मोर्चा बनाएर अघि बढ्न ढिला गर्न नहुनेमा जोड दिएका छन्। सरकारको आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम आज शुक्रबार संघीय संसदको संयुक्त बैठकमा प्रस्तुत हुने भएको छ। नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा दिउँसो 3 बजे बस्ने प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलले नीति तथा कार्यक्रम प्रस्तुत गर्नेछन्। संघीय संसद सचिवालयले नीति कार्यक्रम प्रस्तुतिको लागि आवश्यक तयारी पूरा भएको जानकारी दिए। संयुक्त बैठकको लागि सबै सांसदका साथै उपराष्ट्रपति, प्रधान न्यायाधीश, संवैधानिक आयोगका पदाधिकारी, सरकारका उच्च पदस्थ अधिकारी, यहाँ स्थित कूटनीतिक नियोगका प्रमुख तथा प्रतिनिधि, निजी क्षेत्रका प्रमुख तथा प्रतिनिधि लगायतलाई आमन्त्रण गरिएको सचिवालयका प्रवक्ता एकराम गिरीले जानकारी दिएका छन्। भारतको पहलगाममा भएको आतंकवादी आक्रमणपछि भारत र पाकिस्तान बीच तनाव चलिरहेको बेला नेपालको नाकामा पनि सुरक्षाकर्मीले कडाई गर्न थालेका छन्। भारतबाट नेपाल प्रवेश गर्ने प्रमुख नाका वीरगञ्ज रक्सौल नाकामा पनि दुवै देशका सुरक्षाकर्मीले सीमा वारपार आवत जावतमा कडाई गरेका हुन्। दुवै देशका सुरक्षाकर्मीले नेपालबाट भारत जाने र भारतबाट नेपाल आउने सर्वसाधारणलाई पहिचान खुल्ने परिचय पत्र हेरेर मात्रै प्रवेश अनुमति दिएका छन्। यसअघि भारतमा नेपालीले यात्रा गर्दा हवाई तथा रेलमार्गमा मात्र परिचय पत्र अनिवार्य रहेको थियो। नेपालमा यात्रा गर्दा भारतीयलाई कुनै परिचय पत्र देखाउनु पर्ने अनिवार्यता थिएन। त्यस्तै सीमावर्ती भारतीय बजार क्षेत्रमा आवत जावत गर्दा नेपालीलाई पनि परिचय पत्र अनिवार्य थिएन। गत वैशाख 15 गते भारत बिहारको पश्चिम चम्पारणको मानपुर थाना अन्तर्गत पर्ने चित्रसेनको 3 लालटेन गाउँमा अवस्थित भारतीय सीमा सुरक्षा बल एसएसबी क्याम्पका दुई देशका सीमावर्ती क्षेत्रका सीमा सुरक्षा बल प्रमुखहरूको बैठक बसेको थियो। आकर्षक तलबको प्रलोभनमा पारी वैदेशिक रोजगारीमा विभिन्न देश पठाइदिने भन्दै 70 लाख रुपियाँ भन्दा धेरै ठगी गर्ने 4 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा ललितपुर महानगरपालिका 5 का 39 वर्षीय सम्पूर्ण केसी, काभ्रेको 5 खाल नगरपालिका 3 घर भई ललितपुरको महालक्ष्मी नगरपालिका 3 बस्ने 29 वर्षीय सुजन गिरी, पाल्पाको रम्बा गाउँपालिका 5 घर भई काठमाडौँ महानगरपालिका 3 बस्ने 58 वर्षीय शिरबहादुर बराल र काठमाडौँको तारकेश्वर नगरपालिका 4 बस्ने 33 वर्षीय सरस्वती देवकोटा रहेका छन्। सम्पूर्ण र सुजनले बेलायत पठाइदिने भन्दै दुईजनाबाट 61,65,000, शेरबहादुरले दक्षिण कोरिया पठाइदिने भन्दै एकजनाबाट 7,50,000 र सरस्वतीले संयुक्त अरब इमिरेट्स युएई पठाइदिने भन्दै एकजनाबाट 1 लाख रुपियाँ लिएर सम्पर्कविहीन भएको नेपाल प्रहरी काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ। उनीहरूलाई थप अनुसन्धान तथा कारबाहीको लागि वैदेशिक रोजगार विभाग ताहाचल पठाइएको कार्यालयका प्रहरी उपरीक्षक अङ्गुर जीसीले जानकारी दिएका छन्। विद्युत प्राधिकरणको लापरवाहीले धनकुटा नगरपालिका 2 पञ्चकन्यामा करेन्ट लागेर एक हल गोरु मरेका छन्। कृष्ण भनिने सानबहादुर थापाका गोरु मरेका छन्। वडा नम्बर 2 का वडा अध्यक्ष चन्द्रलाल तमाङका अनुसार बिजुलीको पोल अड्याउने तारबाट करेन्ट लाग्दा चरिरहेका गोरु मरेका हुन्। घटनामा 60,000 मूल्य बराबरको क्षति भएको बताइएको छ। विद्युत प्राधिकरण धनकुटाका प्रमुख रोशन कुमार सिंहले जीर्ण पोल हटाउन नसक्दा घटना भएको बताए। गोरुले पोल नजिक पुग्दा करेन्ट प्रवाह भएर घटना भएको उनको दाबी रहेको छ। तर स्थानीयले चरिरहेको बेला एकैपटक दुवै गोरुलाई करेन्ट लागेर मरेको बताएका छन्। प्राधिकरणले प्रति गोटा 15,000को दरले जम्मा 30,000 रुपियाँ क्षतिपूर्ति दिने कार्यालयका प्रमुख सिंहले बताए। प्राधिकरणको लापरवाहीको कारण यसअघि पनि उक्त गाउँमा रणबहादुर मगरका गाई बाछा मरेका थिए। प्राधिकरणले 17,000 रुपियाँ क्षतिपूर्ति उपलब्ध गराएको थियो। यस्तै 4 वर्ष पहिले महालक्ष्मी नगरपालिका 4 चानुवा स्थित सिंगो बस्तीमा विद्युत हाई भोल्टेज प्रवाह हुँदा एकजनाको मृत्यु र 15 जना घाइते भएका थिए। पछिल्लो समय विद्युत करेन्टका घटना बढ्दो रहेको प्रहरीले जनाएको छ। जिल्लामा 3100 भन्दा बढी जीर्ण काठका पोल रहेको प्राधिकरण स्रोतले जानकारी गराएको छ। वर्षा र सहकालका देवता मानिने रातो मच्छिन्द्रनाथको जात्रा अन्तर्गत पुलचोकबाट मच्छिन्द्रनाथको रथ तान्न सुरु गरिएको छ। 5 दिन पहिले रथारोहण भएपछि बिहिबार रथलाई तानेर गाहाबाल लैजाने साइत अनुसार रथलाई तानिएको हो। उपत्यकाको सबैभन्दा लामो जात्राको रूपमा रहेको रातो मच्छिन्द्रनाथको जात्रा ललितपुरमा धुमधामको साथ मनाउँदै आइएको छ। बिहिबार रथलाई तानेर गाहाबहाल पुर्याइएको छ र आज गाहाबहालमा भुजा जात्रा मुख्य जात्रा गरेपछि साँझ तानेर मंगल बजार आसपास पुर्याइनेछ। मच्छिन्द्रनाथलाई पुलचोकबाट तानेर पाटनका विभिन्न स्थान हुँदै जाउला खेलसम्मको यात्रालाई त्रिलोक भ्रमण भन्ने गरिन्छ। मच्छिन्द्रनाथको यो यात्रा गुरु बन्धुदत्त वज्राचार्यको स्मरणमा हुने गरेको मानिन्छ। यो रथ यात्रालाई मच्छिन्द्रनाथको स्वर्गलोकको भ्रमण तुल्य मानिन्छ। ललितपुरवासीले विशेष महत्त्वको साथ मनाउने जात्रामा परम्परादेखि नै काठमाडौँ र भक्तपुरवासीको पनि सहभागिता रहँदै आएको छ। चितवनबाट झापा दमकतर्फ आउँदै गरेको स्कर्पियो गाडी दुर्घटना हुँदा दमक नगरपालिकाका एक अधिकृतको ज्यान गएको छ। उदयपुर कटारीमा भएको दुर्घटनामा 6 जना घाइते भएका छन्। इलाका प्रहरी कटारीका इन्सपेक्टर कमल बजगाईका अनुसार दुर्घटनामा दमक 3 निवासी 55 वर्षीय माधव बस्नेतको ज्यान गएको छ। उनी नगरपालिकाका कानुन अधिकृत हुन्। मे 1 6 3040 नम्बरको स्कर्पियो अनियन्त्रित भई सडक किनारको फलामको ट्रस्ट बेरियरमा रोकिएको थियो। वडा नम्बर 10 का अध्यक्ष राजेन्द्र भण्डारी, 6 का वडा सदस्य कमल श्रेष्ठ, नगरपालिकाकै सवारी चालक 38 वर्षीय देवेन्द्र तामाङ, 1 निवासी 45 वर्षीय ज्ञानेन्द्र गौतम, 2 का 38 वर्षीय नवीन खतिवडा र गौरादह नगरपालिका 1 का 54 वर्षीय भुवन दाहाल घाइते भएका छन्। उनीहरूको प्रादेशिक अस्पताल कटारी उदयपुरमा उपचार जारी रहेको छ। धनुषामा किशोरी सम्पर्कविहीन भएपछि एक दलित परिवारलाई प्रहरीले नियमित मानसिक यातना दिइरहेको घटना बाहिर आएको छ। महोत्तरी भङ्गाहा नगरपालिकाका जागेश्वर रामलाई धनुषा प्रहरीले हिरासतमा राखेर मानसिक यातना दिएको पीडितको भनाई रहेको छ। जागेश्वरका 21 वर्षीय छोरा सन्तोष राम र धनुषा बटेश्वर गाउँपालिका 2 कचहरी टोलकी 17 वर्षीय किशोरी 3 साता अघि सम्पर्कविहीन भएका थिए। उनीहरूले अन्तर्जातीय प्रेम विवाह गरेको सामाजिक सञ्जालमा भिडियो सार्वजनिक भएको थियो। त्यसयता उनीहरू लुकी छिपी बसिरहेका छन्, परिवारको सम्पर्कमा छैनन्। तर प्रहरीले बोलाएर धाक धम्की दिनुको साथै मंगलबार एक दिन हिरासतमा राखेर यातना दिएको जागेश्वरका भाइ रामबाबुले गुनासो गरेका छन्। इलाका प्रहरी कार्यालय महेन्द्रनगरमा केटी पक्षले निवेदन दिएको छ, जसमा 17 वर्ष 8 महिना मात्रै पुगेकी किशोरीलाई ललाई फकाई भगाएको हुनाले खोजी गरी संलग्नलाई कारबाही गर्न अनुरोध गरिएको छ। त्यसपछि प्रहरीले सुरुमा 5 दिन जागेश्वरलाई बोलाएर छोरालाई झिकाउन नभई अपहरण मुद्दामा जेल पठाउने धम्की दिँदै आएको थियो। प्रहरीले बिहान बोलाएर साँझ घर पठाउने गरेको राम परिवारको भनाइरहेको छ। तर मंगलबार साँझ उनलाई घर नपठाएर जिल्ला प्रहरीको हिरासतमा नै राखिएको थियो। जबरजस्ती करणी मुद्दामा इन्टरपोलबाट रेड नोटिस जारी भएका फरार प्रतिवादी दोलखा गौरीशङ्कर गाउँपालिका 5 सुरीडाँडा टोल ठेगाना भएका बागसी भन्ने रबिन तामाङलाई पक्राउ गरिएको छ। साउदी अरबबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आगमन हुने क्रममा एनसीबी काठमाडौँबाट खटिएको प्रहरीले उनलाई विमानस्थलबाट पक्राउ गरेको हो। जबरजस्ती करणी मुद्दामा फरार रहेका उनलाई अन्तर्राष्ट्रिय स्तरमा खोज तलास एवं पक्राउ गर्नको लागि जिल्ला प्रहरी कार्यालय दोलखाबाट अनुरोध भएपछि एनसीबी काठमाडौँको अनुरोधमा इन्टरपोल महासचिवालयबाट सन् 2023 अगस्त 21मा उनी विरुद्ध रेड नोटिस जारी गरिएको थियो। उनलाई आवश्यक अनुसन्धान एवं कारबाहीको लागि प्रहरी वृत्त गौशालामा पठाइएको नेपाल प्रहरी प्रधान कार्यालय इन्टरपोल शाखाले जानकारी गराएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।